यो हो पाकिस्तानी चिकन कराई। हिजोको भिडियोमा सुँगुरको सेकुवा खाएको देखाएको थियो भने आजकोमा चाहिँ चिकन खाएको देखाउँदैछु। जहिले एउटै स्टाइलमा किन बनाएर खानु भनेर आज चाहिँ पाकिस्तानी स्टाइल पाकिस्तानी चिकन कराई बनाउन लागेको। पाकिस्तानी चिकन कराईमा चाहिँ प्याजको नाममा पी पनि हालिँदैन रहेछ। यसमा चाहिँ टमाटरको क्वान्टिटी चाहिँ अलिक धेरै हाल्नु पर्दो रहेछ अनि मसलाहरू पनि धेरै हालिँदैन रहेछ। इन्डियन चिकन करीमा भने चाहिँ प्याज धेरै हालिन्छ भने पाकिस्तानी चिकन कराईमा चाहिँ टमाटर धेरै हाल्नु पर्दो रहेछ। यसो उसो यताउता गर्दा गर्दै हाम्रो पाकिस्तानी चिकन कराई पनि भयो रेडी। अन्तिममा धनियाँ छर्किदिउँ अनि खानुको लागि पलेटी सलेटी कसेर बसेर रेडी भयौँ। एक एक गर्दै सबैकोमा मासु भाग लगायौँ। त्यस पछाडि चेयर्स गर्यौँ अनि मैले चाहिँ सबैको नाममा छोचो गरेँ। फर्स्टमै लेग पिस खानु मन लाग्यो अनि एक बाइट हानेको त ओहो कस्तो मजाले पाकेको थियो। हड्डीबाट मासु त फक फकी छुट्टिँदै थियो। पाकिस्तानी चिकन कराईको टेस्ट चाहिँ अलिकति डिफ्रेन्ट हुँदो रहेछ, सायद मसलाहरू नलाएर पनि होला। चिकन खाइसकेपछि हामीले 1 केजी सुँगुरको मासु चाहिँ कुकुरहरूलाई बाँडिदिएको थियौँ। हेर्नु मन छ भने चाहिँ मेरो युट्युब च्यानलमा लङ भिडियो मैले अपलोड गरेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। खाइसकेपछि चाहिँ चुलाको आगोहरू पनि हामीले मजाले मार्यौँ, फोहोरहरू पनि डस्टबिनमा हालिदियौँ अनि धेर खाएर होला कस्तो निन्द्रा लागेको थियो फर्किँदाखेरि।